देशमा सुशासन थियो, राम राज्य थियो, ओली राज्य थिएन। अहिलेको समाज, अहिलेको पुस्ता आइफोन पुस्ता हो सर। एउटा मोबाइलको सिरिज परिवर्तन हुँदाखेरि पुस्तान्तरण हुन्छ। अहिले तपाईँ हामी कहाँ छौँ? कुनै दलको हड्डी खाएर एक प्याक रक्सी खाएर त समाचार लेखिएको छैन नि त। रवि लामिछाने जेल तोडेर भागेका हुन् भन्ने कुरा नि मलाई लाग्दैन, आज दिनमा लाग्दैन। उनलाई उनीसँग भेटिसकेको छु, उनको कुरा सुनिसकिसकेपछि त झन् मलाई लाग्दैन। यिनै दलका झोलेहरू होइन नि, यिनीहरूले के भन्दै थिए, त्यो पत्र नै नक्कली हो भन्दै थिए, सक्कली हो भन्ने कुरा आइसक्यो। भिडमा के सबै रविका समर्थक थिए र? अपराधिक मनोवृत्तिको मान्छे नि थियो होला नि त्यहाँ। परको जुनकिरीलाई देखेर पनि उसले यहाँ यो अँध्यारो कोठामा त जुनकिरी ल्याउन पाए त उज्यालो हुन्थ्यो होला भनेर सम्झिन्छ। त्यो स्वाभाविक हुन्छ नि सर। मेरो छोरा अहिले 12 वर्षको भयो, मेरो छोराभन्दा केही वर्ष माथिका बच्चाहरू त्यहाँ मरेका हुन्। जेनजी मुभमेन्ट आवश्यकता थियो, यो देशको लागि अपरिहार्य थियो, यो हुनै पर्ने थियो, यो किसिमको विस्फोट आवश्यकता थियो, समयको माग थियो, भयो। विदेशी तत्त्वको खेल भयो, पश्चिमाहरूको शक्तिको प्रयोग भयो भनेर जति आरोप लाउन पनि सक्नुहुन्छ तपाईँ। त्यहाँ मर्ने बच्चा कुन चाहिँ विदेशी थियो? जसले गोली खाए ती बच्चा साना भाइ बहिनी थिए, त्यो को विदेशी थियो? जति गर्नु पर्थ्यो राज्यले गर्न सकेन भन्ने चेत चाहिँ छ। भ्रष्टाचारको विरुद्धमा मैले कसैलाई भड्काएँ नै भड्काएँ, ओके, म त्यो लिन तयार हो कि। त्यो गणतन्त्र धरापमा परेको होइन, लोकतन्त्र धरापमा परेको होइन, आखिर त्यो नेतातन्त्र धरापमा परेको थियो। फेसबुकमा लेखेको कुरा मेरा कुरा हो, जुन म सामाजिक सञ्जालमा लेख्छु त्यो मेरा कुरा हो। राजालाई दोष दिन्छौँ, सबै बिगारेको राज संस्थाको बेलामा बिग्रियो भनेर भन्छौँ। प्रत्यक्ष रूपमा राजाले शासन गरेको कति वर्ष? त्यही 10-11 वर्ष होला। 46 पछाडि त विकास हुनुपर्थ्यो होला नि त यो देश, सबै कुरामा अगाडि आउनु पर्थ्यो होला नि त। त्यो समयमा छिमेकी देशहरूको अवस्था र हाम्रोमा खासै फरक छैन, तर हामीले चाहिँ किन विकास गर्न सकेनौँ यो देश? अनि समस्या हिजो अस्ति आएको बालेन हुन्, रवि हुन्, हर्क हुन्, गोपी हमाल हुन्, यो रविको मान्छे हो, यो बालेनको मान्छे हो, ओके हो त, अब भयो त, ल हो पनि। अब मलाई नयाँहरूको पक्षमा हो भन्नलाई कुनै समस्यै छैन, नयाँहरूको पक्षमा हो नै, यो बालेनको मान्छे हो, यो हर्कको मान्छे हो, यो उसको मान्छे हो, ओके हो, नयाँको चाहिँ हो नै, जोसुकै होस्। 23 गतेको कुरा नगरेर 24 गतेको मात्रै कुरा गर्यो भनेदेखि 24 गते ब्लन्डर भयो, मिस्टेक भयो, आगो लागि भयो। तर तपाईँ 23 गतेको कुरालाई हेर्नु भने चाहिँ के भन्नुहुन्छ? काङ्ग्रेसको घर एमाले र माओवादीले डढाएका छन्, माओवादीको घर कङ्ग्रेस र एमाले मिलेर डढाएका छन्, एमालेको घर एमाले नै पनि डढाएको छ। 23 गते बच्चा मरिसकिसकेपछि त्यो आक्रोश स्वाभाविक थियो। बग्गीभन्दा अगाडि घोडा हुनुपर्ने हो, तर घोडाभन्दा अगाडि बग्गी थियो यहाँ। उहाँले सोचेको नेपाल भयो। अर्जुन पराजुलीले 62-63मा पानी खाँदै के अरे दारी पालेर लेखनाथे दारी पालेर कविता भन्ने अर्जुन पराजुली होइन। त्यतिखेर कलाकार सडकमा आएका होइनन्, पत्रकारहरू कनकमणि दीक्षितदेखि लिएर युवराज घिम्रेहरू लगायत सडकमा आउनुभएको होइन उहाँहरू। त्यो माहौल कसले बनाएको? अहिले जेनजी आन्दोलनमा दीपकराज गिरीहरू, अमन प्रताप अधिकारीहरू उहाँहरू सडकमा आउनुभयो भन्दै निश्चल बस्नेतहरू सडकमा आउनुभन्दा आक्रोश पोख्नुपर्ने कुरा के छ? के पनि छैन। कलाकार भनेको चाहिँ मैले पैसा दिएको छु अभिनय गर मात्रै भन्ने, उसको वाक स्वतन्त्रता हुँदैन, बोल्ने स्वतन्त्रता हुँदैन, ऊ यो समाजको नागरिक होइन। भ्रष्टाचार विकृति विसङ्गतिका विरुद्धमा, यी भ्रष्टहरूका विरुद्धमा बोल्दाखेरि तपाईँ त्यसलाई बायस भयो भन्नुहुन्छ भने ओके बायस हो के?
रास्वपासँग तपाईँ अलिक नजिक हुन्छन् क्या बाहिरबाट, अलिक रास्वपाको पक्ष पोषणमा तपाईँका कुराहरू जोडिन्छ भन्छन्, हो?
हो। किन जोडिन्छ भन्नुहुन्छ भने हो, यो कुरा सत्य हो। मधेसको राजनीतिमा सीके राउत नयाँ तरिकाले उदाउनुपर्छ, उदाएका छन् भन्छु होला म। बालेनको सन्दर्भमा पनि त मैले भनेको छैन नि त, होइन र? कुलमानको विषयमा पनि त मैले कहिले के भनेको छैन नि त। यो देशको मुख्य दुश्मन को 36 वर्षदेखि यो देशमा आलो पालो शासन गर्नेहरू हुन्। देशको नेतृत्व बालेनले लिने भए लिऊ, नभए कहिले नलिऊ। आगो नबलेको चोक र गल्ली काहीँ छैन। बालेनले नेतृत्व नलिने भए रविलाई बाहिर निकाल। सन्तान भएको मान्छेलाई थाहा हुन्छ क्या सर पीडा के हो भन्ने कुरा। बालेनलाई नेतृत्व लिने भए लिऊ, नभए कहिले नलिऊ भनेदेखि त्यसपछि कन्टिन्यू मेरो स्ट्याटस बाहिर ल्याए हुन्छ त, प्रश्न छ त, मैले कुनै डिलिटै गरेको छैन त, राखेको छ त। विरोधका लागि विरोधले केही फरक पर्नेवाला छैन, केही हुँदैन त्यो चिजले। 62-63को आन्दोलनमा जति व्यक्तिहरू मरे, ज्ञानेन्द्र शाहलाई किन यिनीहरूले दोष लगाएको त? त्यसो भए राजगद्दीबाट किन खेदायो त यिनीहरूले? ज्ञानेन्द्र शाहले थोरै आफै बन्दुक बोकेर बाहिर आएर भुटेको हो र? बालेनले केही चिज नगरे नि, हर्कले केही चिज नगरे पनि, गोपीले केही गरेनछन् भने पनि यिनीहरूले भ्रष्टाचार चाहिँ गर्दैनन् भन्ने कुरा चाहिँ क्लियर हो। हामीलाई ठुलो चिज खोजेका छौँ हामी, रोइनछ नि त, हामीलाई थोरै चिज क्या खोजेको। रामकुमारी झाँक्री हिजोसम्म टेप टाँसेर बोल्न पाउनुपर्छ भनेर टेप खोल्नुहुन्थ्यो।
बोल्न पाइन्छ।
अहिले अब उहाँ अब ओलीको पुरै बखान गरेर यो बेलामा त्यो पनि हेर्नुहोस् है, फेरि छानबिन आयोगले बोलायो भने उहाँ जानुपर्छ भन्ने छ र जानुहुन्छ र? महाभारतमा यदि कृष्णलाई अर्जुनले प्रश्न नगरेको थियो भने गीता जन्म हुन्थ्यो र गीता लेखिन्थ्यो र लेखिँदैन थियो नि त। इच्छाराज तामाङले के भने, म पैसा तिर्दिनँ जेल जान्छु भने, पीडित को भयो?
जसले बचत राखेका थिए।
बचतकर्ता भयो नि त। आज रवि लामिछाने म पैसा तिर्छु भन्दैछ, अनि राज्य भन्छ पैसा नतिर जेल बस। पीडित को? बचतकर्ता। ए बचतकर्तालाई राहत दिनु हो कि रवि लामिछानेलाई भित्र कोच्नु हो? प्राथमिकता को हो? यहीँ प्रश्न छैन। इन्डियाका सामान गाउँ गाउँसम्म पुग्छ गाडीमा, तर गाउँको सामान लिएर, गाउँको तरकारी बोकेर, गाउँका उत्पादन बोकेर सहर र इन्डिया कति पस्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। विकास त्यो हो कि तपाईँ पोखरीको पानीमा डुबेर मलाई पानीसँग सरोकार छैन तपाईँले भन्न सक्नुहुन्छ, तर तपाईँले पानीसँग सरोकार राख्नुहोस् कि नराख्नुहोस्, तर पानीले तपाईँसँग सरोकार राख्छ। बालेनले त एउटा सपना देखेर आएका हुन्। हिजो निर्वाचनको बेलामा उनले जे चिज उठाएका थिए त्यो मुद्दा पुरा गर्नको लागि उनले आफ्नो सपना पक्कै देखे होलान्। त्यो सपना पुरा गर्नको लागि मैले अझै धेरै गर्नु छ, यहीँ बसेर म गर्छु भन्ने लागेको पनि हुनसक्छ उनलाई।